नमस्कार, म कलाकार शिवहरि पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ nepalisite.com।
Suleman जी भनौँ कि इको भनौँ, यहाँलाई के भनौँ होला?
इकु भन्दै हुन्छ।
ओके इकुजी, यहाँलाई स्वागत छ nepalisite.com को यो इन्टरभ्यू सेक्सनमा।
धन्यवाद।
सुलेमान शङ्कर इकु यतिखेर केमा व्यस्त हुनुहुन्छ? हाम्रो नेपाली साइटका सम्पूर्ण भ्युवरहरूलाई भनिदिनु न।
म अहिले जुन पहिला मैले इकु बनाएँ त्यसको यो सिक्वेल मुभी बनाउँदैछु, इकु ब्याक अगेन भनेर। अलिकति त्यसको लागि चाहिँ हामी व्यस्त छौँ। अलिकति हामीले नेपाली फिल्मी उद्योगमा पनि एउटा सिक्वेल मुभीहरू अलिकति राम्रो मेहनत गरेर हामी वान इयर नै हामी वान इयर जति चाहिँ हामीले स्टडी गरेको छौँ यो स्टोरीलाई। त्यो कारणले गर्दाखेरिमा हामी धेरै मेहनत गरिरहेका छौँ। लाग्छ पहिलाको मुभीलाई धेरै मन पराइदिनु भएको थियो इकु the jungle म्यानलाई, त्यसै गरी यो इकु ब्याक अगेनलाई पनि मन पराइदिनुहुन्छ होला भनेर हामी एकदमै मेहनत गरिरहेका छौँ। लाग्छ हामीले अलिकति डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट लिन पाउँछौँ र अलिकति हाम्रो मुभी पनि नेपाली मुभीहरू पनि धेरै राम्रो बनिरहेको छन्। त्यही हिसाबले टेक्निकल रूपले पनि स्टोरी वाइज पनि धेरै नै हामीले राम्रो गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। त्यसैमा व्यस्त छु अहिले।
हजुर, इकु चाहिँ मेरी बाछा नामक सिरियलबाट चर्चित भएको पात्र।
हजुर।
र सानो सिरियलमा त चटक्कै माया मारेको जस्तो लाग्यो सानो सिरियललाई चाहिँ।
सानो सिरियललाई अहिले मैले माया माया त होइन, तर मैले अलिकति फिल्मतिर नै फोकस गरेको हो र सिरियल चाहिँ मैले तराई टेलिभिजनमा आउँदैछ गोलमाल भन्ने आइरहेछ, अलिकति छुट्टै क्यारेक्टरको गरेको छु मैले। यो चाहिँ एलियन टाइपको गरेको छु र मैले कुराहरू त आएको छ तर फिल्मकै कारणले अलिकति नभएको। म चाँडै नै फेरि भाइ बहिनीहरूको लागि एउटा नयाँ प्रोग्राम लिएर पनि आउँदैछु।
इकु यो क्यारेक्टर बाहेक अरू क्यारेक्टरमा जम्न सक्दैन भन्ने खालको गुनासो पनि आइरहेछ।
होइन, त्यो चाहिँ एकदमै गलत हो, किनभने एउटा आर्टिस्टले हरेक कुराहरू काम गर्न सक्छ, किनभने उसमा हरेक कुराहरू चाहिँ प्रतिभाहरू हुन्छन्। तर मैले त्यो काम नपाएको मात्रै हो, तर म गर्न सक्छु, किनभने त्यो क्यारेक्टरहरू गर्नलाई मैले त्यो खालको फिल्महरू पनि बनिरहेको छैन। त्यो कारणले गर्दा फेरि म स्पेसली मेरो इको सेकेन्ड पार्टकै लागि भनेर मैले कपालदेखि लिएर दारीदेखि लिएर नकाटिकन नै बसिरहेको छु, धेरै मिहिनेत गरिरहेको छु। त्यो कारणले गर्दाखेरिमा चाँडै नै यो पछि अरू प्रोग्रामहरू ल्याउँछु र त्यस्तै अरू क्यारेक्टरको त्यस्तै खालको फिल्महरू सिरियलहरू आयो भने म अवश्य गर्छु र उहाँहरूले नै मलाई कुराहरू गर्नुहुन्छ, तर मलाई मन पर्दैन, कति कुरा चित्त बुझ्दैन, त्यो कारणले मैले नगरेको र मलाई मनपर्ने र राम्रो क्यारेक्टर आयो भने म गर्छु भने।
इकुको त्यो जुन पात्रबाट निस्केको आवाज छ नि, त्यो आवाज अलिकति सुनाउनु मिल्छ हाम्रो नेपाली साइडका भ्युवरहरूलाई?
हुन्छ।
हजुर।
त्यो खालको।
हजुर।
इताङ कुदल भने चाहिँ भोक लाग्यो भन्ने खालको, हिङकुदो भने आउनुहोस् भने फेरि तपाईँहरू वेबसाइट हेर्नु भएको नआउनुहोस्, त्यहीँ बसिरहनु।
ओके, नेपाली साइडका सम्पूर्ण भ्युवरहरूलाई एटलास के भन्न चाहनुहुन्छ?
म एकदमै धन्यवाद दिन चाहन्छु र जुन पहिला तपाईँले कतिले हेर्नुभएको छ वेबसाइटबाट पनि मेरो फिल्महरू आएको थियो र अर्को एउटा सिक्वेल मुभी लिएर आउँदैछु। यो मलाई लाग्छ म लगायत धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, क्यारामानको थिन्ले बाजे हुनुहुन्छ, त्यसै गरी बेमान हुनुहुन्छ, विष्णु दाई अनि अरू कलाकारहरू पनि हुनुहुन्छ धेरै नै। म चाँडै नै नेपाल लगायत विदेशमा पनि म पहिलो सो नै गर्न आउँछु। त्यो कारणले गर्दा एउटा छुट्टै एउटा जङ्गली फिल्म, एउटा कमेडी फिल्म, एउटा सन्देशमूलक मुभी लिएर आउँदैछु। माया गरिदिनु होला भन्ने आशा गर्दछु।
धन्यवाद।